अहो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला राज्य टेलिभिजन हेरिबस्नुभएका र कार्यक्रम लाेक चौतारीको प्रतीक्षा गरिबस्नुभएका तपाईँ सम्पूर्ण लोक साङ्गीतिक मनहरूमा मुटुहरूमा म कार्यक्रम प्रस्तोता दिपक दर्लामी मगर तपाईँको समीपमा तपाईँको टेलिभिजनमा हाजिर भइसकेँ। के छ साथीहरू, पक्कै पनि आरामै हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने शीघ्र स्वास्थ्य लाभको कामना गर्छु कार्यक्रमको श्रृङ्खलाबाट। र हामी हरेक दिन तपाईँसँग आउने गर्छौँ। विशेषतः उकाली ओह्राली भन्ज्याङ चौतारी गामबेसी गर्दा घन्किने रन्किने तिनी खैजोडे मुजुरा बाँसुरी र मादलको तालमा घन्किने तिनी भाकासँगै रमाइलो गर्नुको निम्ति हामी हरेक दिन 10 देखि 11 बजीसम्म कार्यक्रम लाेक चौतारी मार्फत तपाईँको टेलिभिजनको सेटमा चाहिँ आउने गर्छौँ। र आज पनि त्यही कार्यक्रमलाई निरन्तरता दिनको निम्ति तपाईँको टेलिभिजनको सेटमा हाजिर भइसकेका छौँ। यति बेला एमसीबाट क्यामेराबाट मिठो साथ रहनेछ प्यारो भाइ घनश्याम सुवेदीको। र विशेष आज हामी केही कौरा भाकाहरू, कौरा गीतहरू र केही पूर्वेली भाकाहरूको साथमा चाहिँ हामी रमाइलो गर्ने प्रयास गर्नेछौँ। पूर्वेली गीत सङ्गीतसँगै र तिनी कौरा गीत सङ्गीतसँगै तपाईँ रम्न चाहनुहुन्छ, रमाउन चाहनुहुन्छ भने पक्कै पनि अबको एक घन्टाभर कार्यक्रम लाेक चौतारी हेरेर र राज्य टेलिभिजनलाई छोडेर कतै नजानु होला भन्नको निम्ति म तपाईँलाई हार्दिक हार्दिक चाहिँ अनुरोध गर्दछु। 071 544 655 महिला साथी पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ। तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ, क्षमता छ भने तपाईँको प्रतिभा पनि तपाईँले चाहिँ प्रस्तुत गर्न सक्नुहुनेछ। र तपाईँ फेसबुक मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। र फेसबुक हेर्दै हुनुहुन्छ भने तपाईँले फेसबुकमा गएर तपाईँले चाहिँ राज्य टेलिभिजन खोज्नुहोला, फलो गर्नुहोला र साथमा तपाईँको हरेक दिनका कार्यक्रमहरू तपाईँको साथमा लाइभ कार्यक्रमहरू आउनेछन् र तपाईँले चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँले सेयर पनि गरिदिनुको निम्ति म तपाईँलाई चाहिँ हार्दिक हार्दिक अनुरोध गर्दछु। हामी हरेक दिन यो कार्यक्रम चाहिँ लिएर आइराखेका हुन्छौँ। यति बेला साथी सम्पर्कमा आइसकेको सङ्केत छ, कहाँदेखि को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ। हेलो,
हेलो सर, नमस्कार।
हजुर नमस्कार, को बोल्नुभयो?
हो सर, म्याग्दीबाट।
हर्कवीर,
हजुर।
हर्कवीर सन्त्याल,
हजुर।
सन्चै राम्रै हुनुहुन्छ?
हजुर। उहाँ सर तिन बल्ल काट्यो, दुई बल्ल काट्यो,
के भन्नुभयो?
दुई बल्ल काट्यो के,
ल ठिक छ, अलिकति बुझ्न, आवाज बुझ्न गाह्रो परिरहेछ। यहाँ गीत गाउने मान्छे हो।
दुई बल्ल दुई बल्ल काट्यो, दुई बल्ल काट्यो,
हजुर
दुई बल्ल काट्यो, अनि फेरि गएर फेरि लाग्यो।
ल ठिक छ, गीत गाउने मान्छे हुनुहुन्छ, गीत सुनिहाल्छौँ
ल ल, एउटा पुरानो पुरानो गीत सुनाउँछ है।
एकदम।
ए दिन दिन हुने थियो भेट, हुने थियो भेट, लेखबाट बेसी गरे त फुलमा भमरा आउँदै गर निर्माया माया नमार, हुने थियो भेट, हुने थियो भेट, लेखबाट बेसीमा झरे त पुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। यति नै सर।
ओहो, आउँदै गर निर्माया माया नमार, होइन?
हजुर।
माया त मार्नु भएन नि त,
तपाईँले कहिले शनिबार आउनु भएन, त्यही भएर क्या।
त्यही त, माया मार्नु भएन। जसले माया गरिरहेको छ उसको माया आफूलाई पनि बढी लाग्छ, होइन?
हजुर।
मिठो गीतको लागि यहाँलाई धन्यवाद। साथीभाइलाई सम्झनुहोस्।
सर्वप्रथम भनेर उहाँ पाइर सर है, अनि राकेश टेलिभिजन होल सम्पूर्ण परिवारलाई, मेरो घर परिवार सबैलाई, पछि आउने सम्पूर्ण जसले हरकबी खन्काले चिन्ने नचिन्ने सम्पूर्ण जसले राकेश टेलिभिजन हेरिरहेको छ उहाँ सबैजनालाई फेसबुकबाट, इन्टरनेटबाट, यो युट्युबबाट हेर्ने सम्पूर्णलाई 2018 सालको ह्याप्पी न्यु इयर्स भन्दै बिदा हुन्छु।
हुन्छ त हर्कवीरजी, यहाँको आगमन भइराखेको छ, यो माया हामी अझै पाइराख्नेछौँ। अहिले यहाँलाई बिदा गर्छु, नमस्कार।
हवस् भाइ।
यति बेला सम्पर्कमा हामीसँग हुनुहुन्थ्यो हर्कवीर छन्त्याल आउनुभएको थियो पोखराको लाभाचौरदेखि, कास्की जिल्ला पर्छ। उहाँलाई मिठो गीतको लागि विशेष धन्यवाद दिन चाहन्छु। र आजको श्रृङ्खलामा हामी केही कौडा भाकाहरूको साथमा रमाइलो गर्नेछौँ, केही पूर्वेली भाकाहरूसँग हामी रमाइलो गर्नेछौँ। पूर्वेली भए पनि पश्चिमेली भए पनि वास्तवमा हामी नेपाली हौँ, होइन? नेपाली भएर चाहिँ हाम्रा नेपालमा चाहिँ आफ्नै भाषा संस्कृतिहरू धेरै छन्, होइन? आफ्ना भाषा संस्कृतिसँगै आफ्नै वेशभूषा धेरै छन्। ती संस्कार र संस्कृतिको धनी देश हो नेपाल, होइन? त्यो संस्कार र संस्कृतिलाई चाहिँ बचाउनुपर्छ, होइन? पूर्वकाले भाका गाउँछ, पश्चिमकाले पश्चिमी भाका गाउँछ भन्ने पनि होइन, त्यतिकै त्यतिकै मात्रै सुन्छ भन्ने पनि होइन। हामी जता भए पनि हाम्रो समग्रमा सङ्गीत हो, सङ्गीत बचाउनुपर्छ, बच्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यही उद्देश्यलाई सार्थक पार्नको निम्ति हामी हरेक दिन राज्य टेलिभिजन मार्फत कार्यक्रम लाेक चौतारी लिएर आइराखेका हुन्छौँ र तपाईँले अत्यन्तै माया गरिदिनु भएको छ, सल्लाह सुझाव प्रतिक्रिया दिइरहनु भएको छ। त्यही सल्लाह सुझाव र प्रतिक्रियाको कारण यो कार्यक्रम चाहिँ हामी निरन्तर रूपमा चाहिँ हाँक्न सफल भइराखेका छौँ। यो कार्यक्रम चाहिँ हाँक्ने प्रयत्न हामी गरिराखेका हुन्छौँ। यति बेला साथी सम्पर्कमा आएको सङ्केत छ, कहाँदेखिको हुनुहुन्छ, स्वागत गर्छौँ। हेलो,
हजुर दाइ नमस्कार।
नमस्ते हजुर, टेलिभिजन हेर्नु भएको रहेछ, सानो बनाइदिनुहोस् है भोल्युम।
हजुर आराम हुनुहुन्छ?
एकदम ठिकठाक छ। को बोल्नुभयो होला हजुर?
म सिसाघाटबाट विनिता केसी बोल्दैछु सर।
के केसी भन्नुभयो?
विनिता केसी।
विनिता केसी।
हजुर।
विनिताजी कुन ठाउँ भन्नुभयो?
सिसाघाट ब्यास छ।
सिसाघाट,
हजुर ब्यास छ तनहुँ।
तनहु, ब्यास नगरपालिका हो।
हजुर। हजुर।
तनहुको सिसाघाटबाट विनिता केसी।
हजुर।
विनिताजी पहिला पनि कार्यक्रममा फोन गर्नुभएको थियो?
एकचोटि आएको थिएँ, बोलेको थिएँ दाइ।
पहिला एकचोटि त्यस्तै थियो, कतै कतै सुने जस्तो आवाज लगाइरहेको थियो र सोधेँ है मैले हजुरलाई।
हजुर पहिला एकचोटि फोन हानेको, धेरैचोटि ट्राई गरेँ लागेन, अनि लास्टमा एकचोटि लागेर हजुरसँग बोल्न पाएँ, कस्तो खुसी लाग्थ्यो दाइ।
अनि विनिताजी के गर्नुहुन्छ ब्यास नगरपालिका 7 7मा बसेर?
यत्तिकै बसी बसाइ घर गृहिणी दाइ, दुईवटा बाबुहरू छन्, बच्चाहरू स्कुल पठाएपछि यस्तै घर सरसफाइ यताउता बस्ने।
ए उसो भए त घर व्यवहार चलाउने होइन, घरको गृहमन्त्री
हजुर। हजुर।
होइन?
लोक चौतारी हेर्ने बस्ने। हजुर।
बाबु बाबुलाई, नानी बाबुलाई हेर्ने, पढाउने, घरको सरसफाइ होइन, घरलाई हेरचाह गर्ने, सबै कुरा हेर्ने काम तपाईँको जिम्मा छ।
हजुर।
ल ठिक छ, यो जिम्मेवारीलाई एकदम गहन रूपमा चाहिँ लिनु होला र पुरा पनि गर्नु होला है।
हजुर।
हुन्छ, कार्यक्रममा आउनुभएको छ, अत्यन्तै खुसी लाग्यो। धेरै टाढाबाट गीत गाउनुहुन्छ,
हजुर। सानो जानेको त छैन सर।
के गर्ने? ठिक छ, सुनौ न, के छ तपाईँको त्यो इच्छा के छ?
हजुर। मेरो माया छौ भनी त्यता छिन छिन चुरा बजाउँदा आऊ यता
कपाल कोरेर
कोरेर र नजाऊ न मायालु
एकलै छोडेर।
छोडेर।
किन हाँस्नु भएको?
खासै राम्रो भएन है, त्यही भएर।
होइन होइन, मिठो गाउँदै हुनुहुन्थ्यो, तपाईँ हाँस्नुभयो, आत्तिनु भयो, नआत्तिनु होला है।
हजुर।
राम्रो छ, जे होस् राम्रो गाउनु भएको छ।
हजुर।
हुन्छ, साथीभाइलाई सम्झनुहोस् यो मिठो गीतसँगै।
ए हजुर, मलाई ब्यास छ सिसाघाट भनेर बिन्ता केसी भनेर चिन्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झिन चाहन्छु र विशेष गरी हजुरलाई।
हुन्छ त विनिताजी, यहाँको आगमनले हामी खुसी भएका छौँ। यो तपाईँको आगमन भोलिका दिनमा पनि होस्, हामी कामना गर्छौँ है।
हजुर। हजुर।
र ढिलै भए पनि यहाँलाई नयाँ वर्ष 2078 सालको धेरै धेरै शुभकामना पनि छ।
मेरो पनि धेरै धेरै हजुरलाई शुभकामना दाइ।
हुन्छ त अहिले बिदा गरेँ, नमस्कार।
हस् त दाइ, हस्, नमस्कार।
यति बेला सम्पर्कमा हामीसँग हुनुहुन्थ्यो विनिता केसी हुनुहुन्थ्यो, तनहुँ ब्यास नगरपालिका वडा नम्बर 7 सिसाघाटबाट सम्झनु भएको थियो विनिताजीलाई यहाँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। 071-544655 तपाईँको निम्ति खुला रहेको छ। महिला साथी, पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ। तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ, क्षमता छ भने तपाईँले त्यो प्रतिभा कोहीनिर प्रस्तुत गर्ने एउटा अवसर मौका नमिलेको हुनसक्छ। त्यो अवसर मौका तपाईँ राज्य टेलिभिजन र कार्यक्रम लाेक चौतारीले प्रदान गरेको छ। यो समयलाई सही सदुपयोग गरेर तपाईँ आउनुहोला। मात्र एक घन्टाभर हामी तपाईँसँग रमाइलो गर्छौँ। साथी सम्पर्कमा आउनुहुन्छ। हेलो,
हजुर दादा नमस्ते।
नमस्ते बहिनी, को बोल्नुभयो?
वसुन्धराबाट अस्मिता खड्का।
अस्मिता खड्का।
हजुर।
कुन ठाउँ भन्नुभयो?
वसुन्धरा।
वसुन्धरा, काठमाडौँ हो।
हजुर।
काठमाडौँको वसुन्धराबाट अस्मिता खड्का। अस्मिताजी सन्चै राम्रै हुनुहुन्छ?
हजुर। हजुर सन्चै दादा, अनि हजुरलाई कस्तो छ?
एकदम ठिकठाक छौँ, बाँचेका छौँ, हाँसेका छौँ है, त्यही भन्नु पर्यो।
हजुर।
तपाईँ पनि धेरै बाँच्नु होला, सधैँ हाँसिरहनु होला है।
हस् दादा।
अस्मिताजी के गर्नुहुन्छ खास यहाँले वसुन्धरामा?
यतिकै बसी बसै दादा।
यत्तिकै बसी बसौँ मात्रै।
हजुर।
केही काम धन्दा छैन?
छैन।
ओहो, बसी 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 खाँदा त मोटाउनु भयो होला हजुर त है?
छैन दादा।
मोटाउनु भएको छैन?
छैन।
अहिलेको जमाना भनेको सिलिमको छ नि त,
त्यही भएर होला।
त्यही भएर होला है।
हजुर।
ल ठिक छ, आज कार्यक्रममा पहिलोपटक हो?
होइन दादा, दोस्रो पटक, अस्ति भर्खर नै गरेको थिएँ।
पहिला पनि कुराकानी भएको थियो है?
हजुर।
ल ठिक छ, आज कार्यक्रम हेर्दै हुनुहुन्छ कि नै टेलिभिजनमा?
हेर्दैछु दादा।
हेर्दै हुनुहुन्छ होइन? ल ठिक छ, टेलिभिजनमा कहिलेकाहीँ हेर्न पाउनु भएन भने फेसबुक मार्फत पनि हाम्रो कार्यक्रम लाइभ आइरहेको छ, हेर्नु होला है।
हजुर। हस् दादा।
ल के गर्नुहुन्छ, गीत गाउनुहुन्छ?
गीत खासै त आउँदैन, थोरै गाउँछु, त्यही प्रयास गर्छु।
हजुर। ल ठिक छ, ल सुरु गर्नुहोस्।
हस् दादा। लाेक चाैतारी फाेन लगाइआकी छु, फाेन लगाइआकी छु, पहिलोचोटि गीत गाउन लागेछु, माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, कुरिरहेको छु मायाको खानी भई, मायाको खानी भई, हेर्दा घुम्ने आँखाको नानी भई, माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। यति नै दादा।
तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। अस्मिताजी धेरै धन्यवाद मिठो गीतको लागि। हुन्छ साथीभाइलाई सम्झनुहोस्।
अब बज्ने भाका चाहिँ सर्वप्रथम त दादा हजुरलाई अनि राज्य टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण र मलाई अस्मिता खड्का भनेर चिन्नुहुने सम्पूर्णलाई सुनाउन चाहन्छु दादा।
हुन्छ त अस्मिताजी, भोलिको दिनमा पनि फेरि कुराकानी गरौँला। अहिले यहाँलाई बिदा गर्छु, नमस्कार।
हवस्, नमस्ते दादा।
यति बेला सम्पर्कमा हामीसँग हुनुहुन्थ्यो वसुन्धरा, काठमाडौँको वसुन्धराबाट अस्मिता खड्काजी, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले भने आउनुहोस्, एउटा मिठो गीत राख्छौँ, त्यसपछि कुराकानीमा जुट्नेछौँ। हुन्छ भने तपाईँ आउन सक्नुहुन्छ 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ र तपाईँले चाहिँ कमेन्ट गर्नुभयो भने तपाईँका कमेन्ट पनि हामी बिस्तारै बिस्तारै वाचन पनि गर्दै जानेछौँ र हामी हरेक दिन तपाईँको साथमा आइराखेका हुन्छौँ, हरेक दिन तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी पनि जोडिराखेका हुन्छौँ। साथमा विशुद्ध नेपाली लोकसङ्गीतहरू, विशुद्ध नेपाली लोकसङ्गीतको जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ। नेपाली लोक संस्कृति रहेन भने, लोक संस्कृति भनेको हाम्रा परम्परा हुन्, संस्कार हुन्, संस्कृति हुन्, ती संस्कार र संस्कृति नै रहेनन् भने पक्कै पनि हाम्रो पहिचान पनि गुम्न सक्छ। पहिचान के हो भन्ने कुरा पनि नरहन सक्छ। त्यो भएको हिसाबले ती संस्कार र संस्कृतिलाई बचाउनुपर्छ भन्दै हामी हरेक दिन राज्य टेलिभिजन मार्फत र कार्यक्रम लाेक चाैतारी लिएर हामी चाहिँ तपाईँको टेलिभिजनको सेटमा तपाईँको समीपमा आइराखेका हुन्छौँ। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। महिला साथी, पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ। तपाईँले आफूमा रहेको प्रतिभालाई चाहिँ तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ। अहिले भने एउटा गीततर्फै जाउँ जस्तो मलाई लागिरहेको छ, साथीको आगमन भइराखेको छैन, किन हो? अहिले भने एउटा मिठो गीत राख्छौँ, आउनुहोस् सँगै हेरौँ। हो जले रुमाल बैना तपाईँको लागि यो गीत प्रस्तुत गरेका थियौँ। घरमै बस्ने गरी आऊ, आज कोही नै छैन, राख्यौँ। अमृत सापकोटा अनि राख्यौँ अलिफ खान, लक्ष्मी खड्का र सुनिता बुढा छेत्रीले गाउनुभएको भाका थियो। तपाईँसँगै छौँ, रमाइलो गर्ने प्रयासमा जुटिराखेका छौँ। केही समस्याहरू छन्, समस्या हुँदाहुँदै पनि हामी तपाईँलाई चाहिँ केही गीत सङ्गीतसँगै रमाइलो गर्ने प्रयास चाहिँ हामी गरिराखेका छौँ। 071 544 655 तपाईँको निम्ति खुला छ। हामी तपाईँको निम्ति नम्बर खुला राखेका छौँ। तपाईँ टेलिभिजनको स्क्रिनमा पनि नम्बर देखिरहनु भएको छ, लेखेको छ 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। महिला साथी, पुरुष साथी जो कोही पनि सक्नुहुन्छ। तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ, क्षमता छ भने आउनुहोला। केही पुराना भाका भन्दा पनि केही हामी कोबडा गीतहरू, केही पूर्वेली गीत सङ्गीतसँगै हामी आज रमाइलो गर्छौँ भन्ने म तपाईँलाई चाहिँ जानकारी गरिराखेको छु। र तिनी पूर्वेली गीतसँगै, तिनी कौडा गीतसँगै तपाईँ रम्नुहुन्छ, रमाउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला छ। यति बेला फेसबुकतर्फ म हेर्न चाहन्छु। साथी हुनुहुन्छ रोहित विष्ट, दैलेखबाट हेर्दैछु भन्नुभएको छ। त्यति मात्रै रोहितजी, यहाँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि देव सोमरे मगर हुनुहुन्छ, लेख्नुहुन्छ हेलो के छ भन्नुभएको छ। एकदम ठिकठाक छ, हजुर पनि आरामै हुनुहुन्छ होला। अनि रिटर्न सानो पुन हुनुहुन्छ, हिरो भाइ दर्शन भन्नुभएको छ, एकदम धन्यवाद छ। ल ल गुड मर्निङ हजुर भन्नुभयो फेरि एकैचोटि रिटर्न सानो फोन, यहाँलाई पनि विशेष विशेष धन्यवाद छ यो मिठो कमेन्टको लागि। र तपाईँ पनि कार्यक्रम हेर्नुहुन्छ भने आउन सक्नुहुन्छ 071 544 655मा, 071 544 655 तपाईँको अनुमति खुला छ, हामी तपाईँलाई पर्खिराखेका छौँ, कुरिराखेका छौँ। महिला साथी, पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ। यदि तपाईँ गीत गाउनुहुन्छ भने तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ, क्षमता छ भने तपाईँको प्रतिभा पनि सुन्नेछौँ। सम्पूर्ण साथीको टेलिभिजनको शीर्षमा पुर्याउने प्रयास हामीले गर्नेछौँ र साथमा चाहिँ तपाईँलाई चाहिँ मिठा मिठा भाकासँगै रमाइलो प्रदान गर्ने चाहिँ हामी प्रयासमा जुटिराखेका छौँ। केही पूर्वेली गीत सङ्गीतसँगै र केही हामी गौडा गीतसँगै चाहिँ रमाइलो गर्छौँ भनेर हामी तपाईँलाई चाहिँ जानकारी गरिराखेका छौँ। 071 544 655 खुला छ, राखेका छौँ। तपाईँको आगमनको प्रतीक्षा हो, तर साथी आइरहनु भएको छैन, किन हो, खै के भइरहेछ? तर पनि चाहिँ हामी तिनै गीत सङ्गीतसँगै चाहिँ भरपुर साङ्गीतिक प्रयास मेट्ने प्रयास चाहिँ हाम्रो रहनेछ। आउनुहोस्, अहिले पनि एउटा पूर्वेली गीत राख्छौँ तपाईँहरूको लागि, त्यसपछि फेरि कुराकानीमा जुट्नेछौँ। अहो, तपाईँको लागि यो मिठो भाका पूर्वेली गीत राखेको थियो, धरन धनकुटा भेडेठार के छ नि समाचार। मिठो भाका, एकदम पुरानो भाका हो, तर यो चाहिँ कभर सङ रहेछ होइन, हेमन्त रसाइलीले गाउनुभएको। यसको चाहिँ ओरिजिनल सङ चाहिँ गीत चाहिँ हेमन्त के भन्छ राजेश भाइ राईले गाउनुभएको थियो। तपाईँसँगै छौँ, कार्यक्रम हो लाेक चाैतारी। लाेक चौतारीको लगभग अन्तिम अन्तिम चरणमा पनि प्रवेश गरिसकेका छौँ। तपाईँ कार्यक्रम हेर्नुहुन्छ भने तपाईँ प्रत्यक्ष रूपमा सहभागी पनि हुन सक्नुहुन्छ। तपाईँ हामीसँग 071 544 655 खुला रहेको छ। साथी सम्पर्कमा आउनुहुन्छ अरे, अब हामी उहाँलाई स्वागत गर्छौँ। हेलो,
हेलो बाबु नमस्ते। अलि हजुरको त आवाज लुजो आछ नि।
किन त्यस्तो भयो हजुर?
अलिअलि हो, स्याङ्जाको बुढी बत्ती आमा हो।
बत्ती आमा ए?
हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, सन्चै हुनुहुन्छ परिवार?
एकदम ठिकठाक छौँ हामी पनि।
ल धन्यवाद।
गीत गाउनुहुन्छ होइन?
खोइ क्यारम क्यारम।
के गर्ने भन्नुहोस् न, गीत गाउने कि नगाउने?
हे लामपाटे सुरती, लामपाटे सुरती, लामकी लाम काना थियो जिउ जानी पिरती, आओ सरर रेलैमा ओ लाउ माया हितको, लाउ माया हितको, नलाउ माया काना थियो बिमानी सीताको, आओ सरर रेलैमा हे सरर रेलैमा। बाबु यति।
यति मात्रै होइन?
हजुर।
हुन्छ, मिठो गीतको लागि धन्यवाद। आफ्नो आफन्तलाई सम्झाउन सक्नुहुन्छ।
पहिला हजुरको लागि, परिवारको लागि, अनि मन्जु छोरीको लागि, भित्र मेरो प्यारो फोन उठाउनेको बाबुको लागि, उहाँले फोन उठाइदिनु भएको छ र हजुरसँग बोल्न पाइछु कि बाबु म।
हजुर।
उहाँको लागि, अनि मेरो छोरो विदेशको छोराको लागि, विक्रम छोराको लागि, मेरो छोरो मात्रै होइन, विदेशमा जति नेपाली छोरा छोरी हुनुहुन्छ उहाँ सम्पूर्णको लागि, अनि मलाई बत्ती भनेर चिन्नी नचिन्नी सबै सबैलाई बाबु, अघि आउने छोरा छोरीहरू सम्पूर्णलाई, पनि पछि आउनेलाई पनि बाबु।
हस्, हुन्छ, नमस्कार।
नमस्ते।
यति बेला सम्पर्कमा हुनुहुन्थ्यो, हामीसँग आउनुभएको थियो स्याङ्जाको भिरकोट नगरपालिकादेखि बत्ती केसी हुनुहुन्थ्यो। यहाँलाई धन्यवाद छ, अत्यन्तै माया गर्नुहुन्छ, यो माया अझै बढ्दै जाओस्, हामी यही कामना गर्छौँ। र तपाईँ पनि कार्यक्रम हेर्नुहुन्छ भने तपाईँको पनि पालो परेको छ। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। हामी तपाईँलाई चाहिँ पर्खिराखेका छौँ, तपाईँलाई राखेका छौँ। यदि तपाईँ गीत गाउनुहुन्छ भने गीत गाउन पनि सक्नुहुन्छ, यदि तपाईँलाई गीत गाउन आउँदैन भने पनि ठिक छ, तपाईँ डराउनु पर्ने छैन, तपाईँ आउन सक्नुहुन्छ। तपाईँले मात्र आफ्नो आफन्तलाई, नजिकको मान्छेलाई सम्झना समर्पण पनि गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ गाउने साथी पनि आउन सक्नुहुन्छ, नगाउने साथी पनि आउन सक्नुहुन्छ। साथी सम्पर्कमा आएको सङ्गीत। हेलो
हेलो, नमस्ते।
हजुर नमस्कार, को बोल्नुभयो,
म सर्लाहीबाट उपासना घिसिङ।
के भन्नुभयो?
सर्लाहीबाट उपासना घिसिङ।
सर्लाही जिल्लाबाट उपासना। उपासनाजी कता हराउनु भयो आजभोलि हजुर?
ए, हराएको त छैन, घरतिर यसै व्यस्तताको कारणले अब आउन सकिएन भन्नुपर्छ है दाजु।
ल ठिक छ, घरतिरै काममा व्यस्त हुनुहुन्छ।
हजुर हजुर, अचेल भएर अलिक व्यस्त छु, त्यही भएर।
ल ठिक छ, अरू सन्चै राम्रै हुनुहुन्छ जे होस् है?
अनि सबै राम्रो छ है मेरो चाहिँ भन्नुपर्छ, तपाईँको सुनाउनु पऱ्यो।
एकदम ठिकठाक छ, हामी पनि एकदम आरामै छौँ, सन्चै राम्रै छौँ तपाईँको आशीर्वाद मायाले है।
हामी पनि ठिकै छु तपाईँको माया आशीर्वादले।
खाना खानुभयो?
खाएँ मैले त भर्खरै।
ल ठिक छ, त्यसो भए के गर्नुहुन्छ, गीत गाउनुहुन्छ?
थोरै गाइदिन्छु।
ल सुनौ।
बिर्सिन्छौ कि मायामा बोलेको पूर्वाञ्चल हात समय डुलेको के छ र दिनु, हातैको चिनो के छ र दिनु, पूर्वेली मायालाई सधैँ सम्झिनु। बिर्सिन्छौ कि मायामा बोलेको पूर्वाञ्चल हात समय डुलेको के छ र दिनु, हातैको चिनो के छ र दिनु, पूर्वेली मायालाई सधैँ सम्झिनु, हातैको चिनो के छ र दिनु, पूर्वेली मायालाई सधैँ सम्झिनु, पूर्वेली मायालाई सधैँ सम्झिनु। आफ्नै माया आफ्नै हो गाउँ बेसी भुल्ने छैन, भए नि परदेशी के छ र दिनु, हातैको चिनो के छ र दिनु, पूर्वेली मायाले सधैँ सम्झिनु। आफ्नै माया आफ्नै हो गाउँ बेसी भुल्ने छैन, भए नि परदेशी के छ र दिनु, हातैको चिनो के छ र दिनु, पूर्वेली मायाले सधैँ सम्झिनु, हातैको चिनो के छ र दिनु, पूर्वेली मायाले सधैँ सम्झिनु, पूर्वेली मायाले सधैँ सम्झिनु। Thank you.
अह, पूर्वेली मायाले सधैँ सम्झनु होइन?
हजुर।
अह, मिठो गीत गाउनुभयो, खुसी लाग्यो। आज केही पूर्वेली भाकाहरू पनि हामी रमाइराखेका छौँ, बजाइराखेका छौँ है।
हजुर हजुर,
अह, हुन्छ, साथीभाइलाई सम्झनुहोस्।
साथीभाइलाई सम्झिनुपर्दा तपाईँको लागि धेरै दिनपछि बोल्नु पाएको छ है, अनि प्राविधिक मित्रको लागि, अनि रेडियो राज्य टेलिभिजन होल टिमको लागि, मेरो साथीहरूको नाम लिनुपर्दा नन्द कुमार दाई हुनुहुन्छ, अन्जन मगर भाइ, कृष्ण दुलाल सर, बद्री लम्सर दाई, श्री कृष्ण तिमल सिन्हा दाईको लागि, अर्जुन थापा दाईको लागि, अनि यसै गरी अमर दाई हुनुहुन्छ, अनि यसै गरी हुनुहुन्छ कृष्ण बोमजन दाईको लागि, सुरेन्द्र घिसिङ भाइको लागि, प्रमोद घिसिङ भाइको लागि, अनि शङ्खलाल तामाङ भाइको लागि, अनि यसै गरी हुनुहुन्छ सुन्दर तामाङ भाइको लागि, अनि हुनुहुन्छ तीर्थमान घिसिङ भाइको लागि, गोपाल मगर साथीको लागि, अनि मलाई चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु आजको लागि। नमस्ते दाइ।
नमस्कार। यति बेला हामीसँग हुनुहुन्थ्यो उपासना घिसिङ तामाङ भन्नुहुन्छ अझै, उहाँले चाहिँ सर्लाही जिल्लादेखि हुनुहुन्थ्यो, सर्लाही जिल्लाको बागमती नगरपालिकाबाट। धन्यवाद छ हाम्रो उपासनाजीलाई। तपाईँ पनि कार्यक्रम हेर्नुहुन्छ भने आउन सक्नुहुन्छ 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा पनि प्रवेश गरिसकेका छौँ। साथीको आगमन भइसक्यो। हेलो।
हेलो, नमस्ते।
नमस्ते हजुर, को बोल्नुभयो?
म म्याग्दीदेखि अमृता थापा मगर।
अमृता थापा मगर म्याग्दीबाट है?
हजुर।
म्याग्दी कतापट्टि हो?
म म्याग्दी
कता भन्नुभयो? बुझ्न गाह्रो भयो मलाई। ठिक छ, म्याग्दीबाट हुनुहुन्छ अमृताजी, के गर्नुहुन्छ हजुरले?
हजुर, कार्यक्रम हेरेर बसिरहेको।
कार्यक्रम हेर्दै बस्दै गर्नुभएको छ?
हजुर।
अनि घरमा के गर्नुहुन्छ?
म सानोतिनो जब गर्छु।
जब गर्नुहुन्छ?
हजुर।
ए भनेपछि जब गर्नुहुन्छ। अहिले के छ, आज काम छैन?
हजुर, काम त छैन थियो त्यसैले।
काम छैन, यत्तिकै टेलिभिजन हेर्दै हुनुहुन्छ?
हजुर, म धेरैचोटि तयार ट्राई गरेको थिएँ तर लाग्ने थिएन।
हजुर ठिक छ, फोन गर्नुभएको थियो तर फोन लागेन है?
हजुर।
ल ठिक छ, आज त लागेको छ नि त है?
हजुर, लाग्यो।
खुसी हुनुहुन्छ?
हजुर।
हामी पनि एकदमै खुसी छौँ अमृताजीको आगमन हुँदा।
हजुर।
तपाईँको आगमन हुँदा हामी पनि एकदमै खुसी छौँ।
हजुर हजुर।
अनि के छ त म्याग्दीतिरको खबर?
सबै ठिकै छ।
सबै ठिकठाक छ है?
हजुर।
ल ठिक छ। अनि गीत सङ्गीत कतिको मन पराउनुहुन्छ, कतिको रुचाउनुहुन्छ?
एकदमै।
एकदमै है?
हजुर।
अनि गीत पनि गाउनुहुन्छ?
गाउँछु।
ल सुनाउ न त है।
म पुरानो भाका गाउँछु ल।
हुन्छ एकदम।
हे देखेको छु मायालाई साँझमा, आए आज कार्यक्रमको माझमा, फुल टिप्न गोचु काँधैले, मन बुझाउँथे तिम्रो गाउँ हेरेर, फेक्यो सानो अग्लो डाँडैले, घर त मेरो म्याग्दीमा परेको, म्याग्दीमा परेको, अलि छिटो भेट्न आउँदैछु भनेको, फुल टिप्दा गोचो काँधैले, मन बुझाउँथे तिम्रो गाउँ हेरेर, फेक्यो सानो अग्लो डाँडैले, मन बुझाउँथे तिम्रो गाउँ हेरेर, फेक्यो सानो अग्लो डाँडैले। हस् है दाजु।
अह, छेक्यो सानो अग्लो डाँडैले है?
हजुर, अलि आज पहिलोचोटि टेलिभिजनमा आएको भएर होला अलि गाउन अलि चाहिँ गाह्रै भयो।
अह, के भन्नुभयो?
पहिलोचोटि गएको भएर अलि गाउन अलि गाह्रै भयो।
पहिलोचोटि भएर अलिकति समस्या भयो होइन? ल ठिक छ, केही छैन, मिठो।
त्यो भन्दा नि भर्खर पहिलोचोटि तपाईँको टेलिभिजनमा जोइन भएको थिएँ नि म, त्यही भएर हो।
ल ठिक छ, मिठो आवाज गाउनुभएको छ, साथीभाइलाई सम्झनुहोस्।
हजुर, साथीभाइलाई त कसलाई सम्झिने र तपाईँहरू कार्यक्रम चलाउने सबैलाई सम्झिन चाहन्छु। अनि मलाई चिन्ने नचिन्ने साथीहरू सबैलाई।
अमृता भन्ने चिन्ने नचिन्ने सबैको लागि होइन?
हजुर, सबैको लागि।
हुन्छ, कार्यक्रममा आउनु होला भोलिको दिनमा पनि है।
ल ल, म त कार्यक्रममा सधैँ आइरहेको थिएँ तर फोन लाग्दै थिएन। हस् त, नमस्ते।
नमस्कार। यति बेला सम्पर्कमा हामीसँग हुनुहुन्थ्यो अमृता हुनुहुन्थ्यो, म्याग्दीदेखि हुनुहुन्थ्यो। अमृताजीको विदाईसँगै हामी पनि विदा हुनुपर्ने समय आएको छ। कमेन्ट गर्नुहुन्छ एकजना साथी हुनुहुन्छ लीला थापा पराजुली हुनुहुन्छ। हेलो नमस्कार दाजु, सन्चै हुनुहुन्छ? म पनि कार्यक्रम हेर्दैछु मोरङबाट भन्दै हुनुहुन्थ्यो, यहाँलाई धन्यवाद छ। धेरै टाढाबाट हेर्नुभएको रहेछ। मगरको मिजो हुनुहुन्छ, हेलो मात्र देख्नुभयो, यहाँलाई पनि धन्यवाद छ। जति पनि साथीले फोन गर्नुभयो, फोन गर्ने प्रयास गर्नुभयो, ठिकै छ, फोन लागेन होला, भोलि पर्सिको श्रृङ्खलामा तपाईँको फोन लाग्नेछ। र साथीले फेसबुक मार्फत पनि कमेन्ट गर्नुभयो, सेयर गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। एपिसोडबाट क्यामेराबाट मिठो साथ रह्यो हाम्रो घनश्याम बाले पनि धन्यवादका सम्पूर्ण शब्द बोल्दै आजको कार्यक्रम लाेक चौतारीलाई यहीँनिर बिट मार्दै म तपाईँको आफ्नो मान्छे दिपक दर्लामी मगर बिदा हुन्छु। नमस्कार। नेपाल लोकसङ्गीतलाई माया गर्नुहोला, तपाईँको जीवनमा लोकसङ्गीतको माधुर्यता छाइरहोस्।